श्री गणेशाय नमः। हामी हिँड्यो अब। बाबु नानी एक्साइटेड छोरी? हजुर।
त्यसै हिँडेर।
यात्रा सुरु भइरहेछ, हामी जाँदैछौँ। ट्राफिक अलिकति अगाडि थियो, अब त्यसलाई सकेर अगाडि बढ्दैछौँ। आजभोलि चाहिँ यहाँ एयरपोर्ट आउनका लागि ट्रेनको पनि सुविधा छ। अब ट्रेनबाट पनि, पहिला यो सुविधा थिएन, यो भर्खरै भर्खरै सुरु भएको हो। ट्रेनको लाइन हो यो। हाम्रो लगेज चाहिँ निकालियो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10वटा छ। अब दाइले हेर्नुहुन्छ। ल दाइसँग ल अघि गर बाबु। ल दाइ गर मेरो। ल हामी यहाँ रेडी हुँदैछौँ। दाइ जानुभयो हामीलाई छोडेर। हामी काउन्टरमा। बाबु एक्साइटेड छ त?
छ, मम्मी छ।
सानीलाई?
छ।
सानीलाई छ। काउन्टर यो हो। अब हामी टिकट लिनु जान्छौँ। टिकट लिनु गएर के के हुन्छ अनि फेरि। यता त खाली छ, तर यता भने बिजी नै छ। यता काउन्टर बिजी भएर हामीलाई यहाँ खोलेको अरे। धेरै कम रहेछ नि यो। अब यस्तो सबै स्टिकर लगायो। यो चाहिँ हामीसँग जान्छ, यो चाहिँ उता जान्छ। अब बाबुले डोर्याउने डोर्याउ, तिमी डोर्याउ। हाम्रो ब्याग हाल्दैछौँ, ब्याग जाँदैछ हाम्रो। यो हाल्ने अर्कै हुन्छ, हामी अर्कै हुन्छ। ल तल झर्ने काम हुँदैछ, झर न, हिँड न, हिँड हिँड न, बेबी हिँड।
स्टेप अगाडि बढ्दैछ। यहाँबाट भाइब देखिरह पुरा एयरपोर्टको। अब धेरै चाहिँ जान पाइँदैन होला हामी। खालि हाम्रो एयरपोर्ट सेक्युरिटी चाहिँ देखाउनु पाइँदैन। अब वेस्ट सेक्युरिटी भन्ने अल गेट। यता चाहिँ सेक्युरिटीको जाँच हुन्छ। अब यहाँ हामी फोटो खिच्न पाइँदैन। यताबाट आएको अहिले राखेँ। अब मैले यो म राखेको छु राम्रोसँग। ब्यागहरूको चेकिङ सक्यो, अब अझै मान्छेको चेकिङ पनि सकिसक्यो। अब हामी यता यहाँ ट्रेन लाग्छ यहाँबाट। अब यो गेट भनेको चाहिँ एबिसी तल गएर तल जाने। अनि यहाँनिर ट्रेन आउँछ, अनि ट्रेन आएपछि ट्रेनमा चढेर जाने। यता ट्रेनको लाइन छ, ऊहरू गयो। अब हामी पनि एकछिनपछि जाने। एबिसी भनेको हामी चाहिँ बीपट्टि जानुपर्ने भएर उता। यहाँ चाहिँ ट्रेनहरू आउने ठाउँ यतापट्टि। यहाँबाट ट्रेन आएपछि अनि हामी जान्छौँ। गेट बी भनेको
Please stand clear of the doors.
train आउँदैछ है, उता क्लियर डोर भन्दैछ।
The train is arriving.
यो डोर खुल्यो।
Board here for all B gate.
र म यता डिब्बा छ, यताहरू मान्छेहरू।
Are about to close.
हाम्रो छोरो एक्साइटेड हुँदैछ है। केही भन्नु छ हजुर?
Please hold on. The train is departing. Next stop B gate.
कतै छिटो हिँड्यो त हेर, आउने बित्तिकै हिँड्यो, आइसक्यो नि।
जानु उठेर बाबाले हाँसी। कस्तो भएको छ? मन भएको?
No smoking, so need a number.
Make sure you have all your personal belongings and watch your step.
हाम्रोमा आइपुग्यो। Watch your स्टेपमा गइयो।
Do not stand.
यहाँबाट पनि माथि त्यहाँ हिँडिरहनु पर्छ नि।
I just said close.
ऊ अगाडिबाट नै रहेछ। यता आउने, यता यो तिनवटाबाट रहेछ। छिटो जाऊ न, लख्रा लुख्रो नगर। जाऊ बाबु, स्ट्रेट छैन, यहीँ छ। हातमा यताउता नचलाउ त्यसरी। अझै वान स्टेप माथि जाने रहेछ। ए माथि
And like the airline is called United Technologies.
उनीहरू यसको बारेमा कुरा गर्दैछन्। यता आएपछि चाहिँ सेनिटाइजर लगाउने काम हुँदैछ होइन। यता सेनिटाइजर लगाइदियो। अब पाएपछि फेरि यता हाम्रो ड्युटी फ्री आइटमहरू के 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 रहेछ। बाबुलाई नेपाल जानको एक्साइटेड कि प्लेनको एक्साइटेड रे बाबु?
Slay.
प्लेनको एक्साइटेड छ बाबु चाहिँ, प्लेनको एक्साइटेड छ। सबैजना ट्राभल गरेको देखेछ। खुलिसक्यो हाम्रो स्टेसनमा आइपुग्यो। अब यता खाने ठाउँहरू छ, के के रहेछ। हामी बस्छौँ अब यहीँ बस्नुपर्छ भन्ने छैन, जुनमा बस्दै नि हुन्छ।
यो नै बस्नु पर्यो, उताको सोको
हँ?
यहाँ
ए यहाँ कुनामा रहेछ, अलरेडी रिजर्भ रहेछ, त्यहाँ जाऊँ न हामी बसेपछि अरू जान्छन्। ल ब्याग बिसाएर एकछिनपछि Phone गर्छौँ।
Over here.
चेकिङको लाइनमा हामी चेकिङको लाइनमा जाँदैछौँ। अब लास्टमा बोर्डिङ गरेपछि ल गाइज, अब यहाँ प्रवेश गरिँदैछ, भिड छ यहाँ चाहिँ।
What?
टिकटीको काम भयो। बाबु कस्तो भइरह?
How do I watch?
यहाँ खुट्टा राखेको
हजुर
यहाँ बाबालाई हेर।
That's it. How do I watch it?
अब त्यसो यो खोल न,
Mommy, can I see buckle? How do
Of this flight, welcome to Air India Boeing 787 Dreamliner service. All ground personnel to deplane, crew all doors to automatic cross-check and confirm.
Mommy, look.
यिनीहरू बिजी हुँदैछन्,
आयो तिम्रो साउन्ड आयो।
Hello.
Earphone checking हुँदैछ।
Mommy, seatbelt.
का भी हार्दिक स्वागत है। हमारा दिल्ली तक का उड़ान समय 13 घंटे और 20 मिनट रहेगा। कप्तान ललित जैन, कप्तान गौरव बसंले कमान में है और फ्लाइट डेक में उनके साथ है कप्तान नकुल चिल्लर, कप्तान सिद्धांत गुलशन है। मेरा नाम साबिया बोरा है, मैं आपकी कैबिन सुपरवाइजर हूँ। आज की हमारी उड़ान पर क्रू इंग्लिश, हिंदी, बंगाली, असमी, नेपाली, मणिपुरी बोल सकता है। अब आप नए Air India Flying Returns loyalty program के साथ अनुभव ले सकते हैं। अपनी यात्रा को और अधिक लाभदायक बनाएं और स्टार अलायंस नेटवर्क पर।
उपकरणों का प्रयोग उड़ान भरने के बाद कृपया सुनिश्चित करें कि आपका हाथ का सारा सामान ऊपर बने सामान कक्ष में या आपके सामने की सीट के नीचे ठीक तरह से रखा गया है। गलियारों तथा दरवाजों के पास कभी भी कोई सामान न रखें।
यिनीहरूको खाने पिउने कुरा नि आयो, यता सुरु हुँदैछ। यहाँको बाथरुम चाहिँ यस्तो रहेछ।
चिकन जस्तो। यता उनीहरू पनि जाँदैछ। नन भेज भेज चुज गरेर जुन लिए नि हुँदैछ। अलमोस्ट खानेकुरो त्यही हुन्छ। बाबु, यो भेज कि नन भेज बाबु?
Non-veg. It's chicken.
हजुर, चिकन हो। बाबु also have the same one.
Chocolate pudding.
Bread र यसरी खाने हेर बाबु। पुडिङ भनेको आइसक्रिम जस्तो। यसो बाबु दादा। हजुर। Got it. Sugar, half and half milk. मैले अलिकति पानी पनि मगाएको थिएँ यहाँ पानी।
अहिले हामी बसको आइपुग्यौँ, बसको माथि छौँ। यहाँ देख्नु अब यसमा सनसाइन चाहिँ यस्तो भइरहेको, मर्निङ सनराइज। क्यामेराले क्याच गर्न अलिक गाह्रो हुन्छ होला, तर पनि
Good God. हजुर? India हो?
दिल्ली।
India?
India त नि, इन्डिया दिल्ली हो।
So India हो?
हो।
म त त्यो अमेरिका थियो। For a second.
उता ल हेर, उता हेर, इन्डिया हेर कस्तो छ।
किन India looks like America?
हामी आएको पोइन्ट चाहिँ यही हो। अझै सामान भएको छ। अब यता जाने। अब यो सानो ल हाम्रो नयाँ कलाकारको इन्ट्री हुँदैछ यहाँ। हाम्रो नयाँ कलाकारको इन्ट्रीमा अबको हाम्रो यात्रा कहाँसम्म अरे दाइ?
अब हामीहरू चितवन, विराटनगर, धनकुटा, अब पहिलो चाहिँ अब काठमाडौँ नै हुने भयो।
धनकुटा, काठमाडौँ नै होइन? ल welcome छ तपाईँलाई।
त्यही त नि, अब एकचोटिको यात्रा अब दाजुभाइको सबैको लङ भ्याकेसन भयो।
भ्याकेसन, लङ भ्याकेसन होइन? हामी चाहिँ अब यहाँ आएर इन्दिरा गान्धी इन्टरनेसनलमा चाहिँ हाम्रो अर्को वेटिङ बाबु यता this way please. यता यहाँ रेडी हुँदैछ, प्लेनहरू यता छ, उसले इन्जोय गर्दैछ ल यार। एक्साइटिङ गरेर चलाउँदैछ, ऊ एक्साइटेड भइरहेछ, रोल गर्दैछ। हाम्रो प्लेन त्यहाँ रेडी छ। ए यहाँ त पातलो लगाएर जाली लगाएर ल हाम्रो यहाँ बस्यो। उताबाट के बाबु रेडी भयो? रेडी। हाम्रो दिल्ली काठमाडौँको चाहिँ फ्लाइट पनि यहाँबाट हिँड्यो। अब
Seat belt को सीट बेल्ट बांधने के लिए हमेशा से इस्तेमाल करने वाले और स्ट्रैप को सीट बेल्ट खोलने के ऑक्सीजन को कैप्सूल को दरवाजा खोलेगा और ऊपर बने पैनल से ऑक्सीजन मास्क को अपने आप नीचे ऑटो ऑक्सीजन मास्क को अपने आप नीचे नाक और मुंह पर लगाएं, सामान्य रूप से सांस लें।
लेख्यो यहाँको पेपरहरू बाहिर ढुन्ने हो भने खतरा छ अहिले। पङ्खा खोले।
अपना मास्क लगाने के बाद अपने चेहरे और मुंह से अलग करें। इस्तेमाल में आपका पास का रेटिंग है तो सामने दो ड्रॉर्स नीचे और एक ऊपर चार्ज The panel pull the apart.
बाई Delhi. ल यहाँ दिल्लीबाट पनि हिँडियो।
If there is a loss of cabin pressure, oxygen mask will deploy from the panels above you. Pull the oxygen mask towards you, cover your nose and mouth and breathe normally. Make sure mask is secure properly before assisting others. There are 8 emergency exits on this aircraft, 2 doors in the front, 2
अरू पनि लाइनमा आउँदैछ।
I go to that thing.
अघि देखेन नि अहिले अब यसो हेर्नु। के त यो त पुरा ल्यान्डिङको लागि रेडी भयो। यहाँ त उपत्यकाभित्रै आइसक्यो क्या हो। बादल छ पनि छैन पनि भने जस्तो, सेतै बादल पनि छ, हावाले उडाइ पनि राखेको छ, अलिअलि जमिन पनि देखिएछ हरियो। यो पहेँलो, अब यो पहेँलो खोलिसकेपछि खोल्यो। अब तलको विल चक्काहरू पनि ल्यान्डिङको तयारी गर्दैछ। अहिलेको भन्दा धेरै खोलेन पङ्खा। त्यो खाली देखियो, त्यहाँबाट हावा जान्छ अनि डाउन हुँदै जान्छ कि। जम्मा हुँदाखेरि माथि खसिरहेको थियो भने अब त्यहाँबाट हावा आउँदैछ। कस्तो क्लाउडी रहेछ यहाँनिर त, स्वाट्टै बादलभित्र छिर्यो। अब पानी पऱ्यो वहाँसम्म नेपालको झन्डा पनि देखियो है गाइजु पर। घरहरू कस्तो मन्दिरै मन्दिर देखियो उता तल मन्दिर, तरकारी बारी, कन्स्ट्रक्सन पनि रहेछ। ए सबै हाउस ल हेर्नु, ओहो हो, व्यवस्थित हाउस। अब त्यहाँ काठमाडौँ त ओहो, रातो र पहेँला हरियो निला घरहरू, प्लटिङ हाउसहरू रहेछ। त्यो रोपाइँ पनि गरेछ नि ल बधाई। ए यहाँ ठुल्ठुलो घरहरू पनि रहेछ, त्यहाँ अरू पनि रहेछन् है, धेरै घरहरू रहेछन् त्यस्तो घर। पानी परे जस्तो नि भएको तर ओहो सबैकै घर धेरै तल झरिसक्यो। ल्यान्डिङै होला। आकाश चाहिँ तर खुल्लै छ, बादल हो यो बाटो जाम पनि देख्दैन। ल्यान्डिङै भयो त। ल गाइज हामी ल्यान्डिङ भइयो। ल ल welcome to Nepal. धरहरा नि देखियो, फेटा नि खुलेको जस्तै। एक्साइटेड गाइजहरू, एक्साइटेड मामी।
Guest tables requested to remain seated, your meal to the ones on the front of table.
Tribhuvan विमानस्थल
Keep the locker seated in front of the table first.
कहाँ लैजान्छ?
यहाँको त यसै बनाउनु थालिहाल्छ क्या।
नछोड है सानो, उता पानी पर्दैछ, यस्तो पानी परेको उता माथि।
ल दाइले चाहिँ उता सागर दाइले छोडेपछि, ल सागर दाइ हामी यहाँ आइपुग्यौँ। उता तपाईँले छोडेपछि यहाँ दाइले चाहिँ हामीलाई यहाँ ल्याइ पुर्याउनु भयो। हेर्नु यहाँको वातावरण यस्तो छ।
ल्याउनु मलाई यस्तो ना दादा उता बुढाउन त उता लगेज बुढाउ तिमी।
ठिक छ, जाउँ जाउँ अब सिधा।
र भने अब सिधै जाने त होला नि है।
हो सिधै जाने। यहाँ लाइन बसिहाल्नु पर्यो। ल हिँड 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 हिँड,
अनि सक्दैन।
ल हिँड बाबु। म पनि हिँड्दैछु। हामी यहाँ आइसक्यौँ। अब त लगेजमा गयौँ। उता प्रोसेस चाहिँ भिजाको प्रोसेस सकेर अगाडि आयौँ। चाहिँ त्यस्तो त्यहाँ छिटै भयो जस्तो छ, धेरै बेर त लागेन। ल अलि राम्रो बनाएछ अरे है यो, पहिला यस्तो थिएन अरे, अलि अप्ठ्यारो थियो अरे।
के गरेर खाएन त म बाथरुम लग्यो अनि उहाँ मलाई ब्याग बुझाएर गइहाल्नु भयो।
ल यो सेक्युरिटीमा अब मैले बन्द गरेँ।
सबैले लैसकेर हामी मात्रै बाँकी यहाँ। अब
मान्छे नै हामी मात्र त नि आएको,
हाम्रो कम्ती टाइम लाग्यो।
धेरै समय खर्च गऱ्यौँ नि त। ल निक्लिनु निक्लिनु। ल यहाँ हाम्रो भाउजूलाई पनि भन्नु पर्ने त। ल दाइले एकदम राम्रो सम्झिनु भयो हामीलाई।
ए विनयले सबै गरेर ल्यायो नि, हामी मलाई त डोर्याउँदै डोर्याउँदै दाइ बुढो भयो, दाइ बुढो भयो, अब हिँड्न सक्दैन भनेर भाइले लिएर आयो।
दाइलाई मैले ल्याएँ, मैले दाइलाई ल्याएँ। नेपाल रहेछ यहाँ गएको। आउँदा आउँदै एनसेलको रहेछ यहाँ। ठुलो रहेछ, जिरोमा 15 न जिरोमा ठुलो रहेछ।
त्यस्तै अर्को पनि बनायो भने चाहिँ झन् राम्रो हुने रहेछ।
मान्छे पुरै छिर्नु झरेर दाइ फेला पार्नु भयो है। ल यहाँ अरू को को हुनुहुन्छ? यहाँ त कोही देख्दैनौँ त हामी। आएन नि क्या लिनलाई। दाइ नमस्कार।
नमस्कार, तपाईँ आउनुभयो? ए हो र, आराम।
दाइलाई लिएर आएँ नि हो मैले यहाँ। ल
अनि तपाईँ नेपालमै हुनुहुन्थ्यो?
म
हजुर।
सँगै हामी
मैले उहाँलाई ल्याएको, उहाँले मलाई लिएर आयो।
कबिताले किन रिसायो फेरि?
बाबा नमस्कार। अलिकति हामीसँग छ, नभए त्यहाँ दाइहरूसँग सोधेर यहाँ आइपुग्यो। यहाँ लगेजको काम हुँदैछ। हजुर यता सब नयाँ बनाएर छ पुरै।
बाबुलाई पनि नानीलाई पनि
ल नमस्ते गर्नु पऱ्यो नि त बाबु।
welcome to Nepal है, घर। नानी चिन्छ मलाई?
यहाँ पानी पिएर दुईवटा गाडीमा जानुपर्ने भयो। यो गाडी त्यहाँ भाइहरू अर्को गाडी सबैको छ यहाँ, यसको उसको भन्ने छैन, सबैजनाको छ। उताबाट आउँदा सबैको खादासादा पनि लगाइयो। पानीले पनि स्वागत गर्यो है हामीलाई। मैले राज दाईलाई भेटेँ, अनि दुवैजनालाई यहाँ
तल भाइ दुईवटा गाडी उता उसले दिएर पठाएको नि।
सिट काट्ने सिस्टम हुँदो रहेछ ल गाइज, यहाँ जानिराख्नु। यहाँ मान्छे देखिन्छ कि देखिन कि त्यो भाइहरू कोही देखिन्छ, कोही देखिन्छ, कोही देखिन्छ, कोही देखिएन नि त नि। एयरपोर्ट गाइस, यहाँबाट एन्ट्री हुने ठाउँ। पानी परेको अहिले।
यहीँबाट यो होइन, अँ यही।
हामी यहीँ छौँ, यहाँ आइपुग्यौँ।
गौशाला जानुपर्छ।
हामी आइपुग्यौँ। हाम्रो ब्याग एउटा यता, अनि
बस बस, रेस्ट गर।
अर्को रुम यता छ हाम्रो। अनि लगेज एउटा यहाँ राखियो, सामान्य रुम छ यो। खास हाम्रो लगेजहरू धेरै भएर राख्नु पर्ने हुनाले सामान्य। ल भाइ, ल नमस्ते। मेरो दाइ उहाँ, अनि भाउजू। दादा त यता फर्केछ नि त दादा, किन
यो हड भयो यहाँ बसेर।
यता हेर बाबा।
होइन, यसलाई के
के गर्छ नि? कोट पनि आयो, दुई थाल खाना पनि आयो। सुपारी यहाँ एरो लज भन्ने रहेछ, एरो थकालीमा खानासाना खाएर हामी सबैको बसाइ चाहिँ यहाँ रहेछ। उताबाट यहाँ आइपुग्यो। अनि प्लेनहरूमा पनि राम्रै भयो, सजिलै भयो, त्यस्तो नराम्रो रहन्छ प्लेन यसपालिको। सजिलो भयो, छिट्टो आइयो अरूभन्दा नि। 14 घन्टा लाग्यो। अनि त्यसपछि अझै 40 मिनट अर्ली ल्यान्डिङ गऱ्यो। अनि यता आएपछि फेरि 20 मिनट अर्ली गऱ्यो ल्यान्डिङ। त्यो गर्दा हामी चाँडै नै आइपुग्यौँ, राम्रोसँग आएर अनि यहाँ बस्यौँ। तपाईँहरूले सबै यो हेरिहाल्नुभयो। सबैलाई thank you very much, thank you all.